शुभ प्रभात, नमस्कार। हामी अहिले हाम्रो पोखरा 11 मा रहेको यो खेत भनौँ, अहिले हामी खेतको छेउमा यहाँ बारीमा छौँ। हामी जहाँ तरकारी लगाउँछौँ त्यहाँ भर्खरै हामीले यहाँ देखियो है, देखियो यहाँ अहिले हामी घिरौँला टिपेर राखेको अवस्था छ है। भने हामी यहाँ बारीमा साग, यसरी यहाँ चाहिँ साग हामीले लगाएको अवस्था छ। त्यस्तै गरिकन यहाँ यी घिरौँलाहरूको यो बोट छ। यो घिरौँलाको बोटमा यहाँनिर तरुल पनि हामीले लगाएको अवस्था छ। तरुल अनि भ्याकुर गिठाहरू नै हामीले यहाँ लगाएका छौँ, टन्नै फैलिएको छ हो। भने यहाँ यी हामीले लगाएका मुलाहरू पनि, जो चालिसे मुला थियो नि, चालिसे मुलाहरू पनि टक्क लाएर यस्ता यस्ता तरहले चाहिँ चालिसे मुलाहरू पनि अब खान हुने अवस्थाको भइसकेको छ भने यतापट्टिको डिलमा चाहिँ सार्लक्क यसरी फुलबारीको यो खेतको डिलमा हाम्रो यहाँ यसरी फुल फुलाइएको अवस्था छ। हामीले यो टन्नै यति राम्रो फुल छ यहाँनिर भने यो हाम्रो तल्लोपट्टिको पोर्सन छ यो खेतको हो। यो तल्लोपट्टिको पोर्सन यहाँ हामीले तरकारीहरू छन्, विभिन्न प्रकारका तरकारी। अनि पछाडि यो कर्कलो छ नि, हामी गाभा बनाउँछौँ, अनि पछाडि चाहिँ मस्यौरा बनाउँछौँ हो। यो कर्कलो पनि हामीले यहाँ बारीमा लगाइराखेको अवस्था छ। यो हाम्रो स्वास्थ्यको लागि अत्यन्त अत्यन्त फलदायी छ। यसको यो फाइबर जो छ, फाइबरले चाहिँ अति के अरे महत्त्वपूर्ण भूमिका खेल्दछ हाम्रो स्वास्थ्यको लागि भने हामी यसलाई लगाउँछौँ। सागहरू खानु भइसकेको छ। ऊ त्यहाँनिर चाहिँ त्यति मजाले के छ यो सक्खरखण्ड पनि हाम्रो यहाँ भइराखेको छ भने यहाँ फुलको साथसाथै यहाँ यो डिलमा हामीले उखु रोपेको यो उखु पनि के छ, उखु पनि यत्रो ठुलो मोटे उखु पनि यहाँ गाँच भइराखेको अवस्था छ भने हामी अहिले हाम्रो यो धान खेतमा हामी आइपुगेका छौँ। यी अब यतापट्टि चाहिँ यो पुरा धान पनि मजाले सप्रेको अवस्था छ। यी हामी धान खेतमा छौँ, हाम्रो पोखरा 11 को हाम्रो आफ्नो खेतको धान खेतमा छौँ भने फेरि हामी अब यहाँ मूलत खेत दुईटा खेत छ। यतापट्टि यो माथिल्लोपट्टिको बाटो छ मणिपाल जाने, त्यो मनोकामना स्कुल भयो, त्यसको पारिपट्टि मणिपाल छ भने यो ठुलो घर छ। यो यहाँबाट माथिबाट चाहिँ मणिपाल जाने बाटो छ। यी त्यहाँ अब उसले देख्दैन होला सायद, अलि उताबाट देखाउँ भने तलपट्टि चाहिँ अर्को उता भल्लाम जाने मणिपालको तल्लो पोर्सन जाने बाटो चाहिँ उता तल्लो बारीमा तल्लो खेतमा चाहिँ त्यो छ। हामी अहिले यतापट्टिको खेतमा छौँ। यी यहाँभन्दा माथिपट्टि यहाँ यी केराको बोटहरू छन् भने यहाँ माथिबाट फेरि मणिपाल जाने यो बाटो छ। हामी दुई तल्ला चाहिँ यहाँ यताको यो बाटोबाट अन्डरग्राउन्ड पर्छ भने तल्लोको बाटोबाट चाहिँ माथिल्लो नै पर्ने अवस्था हुन्छ भने यहाँ एउटा यतापट्टिको मोहडा जो वैशिष्ट्य हातको एराउन्डमा यतापट्टि मोहडा छ यो जग्गामा भने यहाँ हामीले एउटा ओपन युनिभर्सिटी जो नेपालकै first open university Saman Babu open university online university खुल्ने हामीले योजना लिइकन 2012 मे 29 मा हामी आफै पनि सम्भवतः नेपालको फर्स्ट अनलाइन डक्टर डिग्री हासिल गर्ने विद्वज्जन भएकोले यहाँ एउटा अनलाइन युनिभर्सिटी स्थापना गर्ने हामीले जो इच्छा लिएका थियौँ। तर यहाँका यी कथित लोकतन्त्रका हिमायती राजनीतिक दलहरूले उक्त हामीले सञ्चालन गरेको उक्त जो अभियानलाई पनि यिनीहरूले डिग्री आफ्ना कार्यकर्ताहरूलाई डिग्री बाँड्ने हिसाबले चाहिँ प्रस्तुत गर्न सक्ने अवस्था देखिकन हामीले त्यो अभियानलाई स्थगित गर्दै यहाँ हाम्रो यो अभियान चाहिँ स्थगित गरिराखेको अवस्था थियो भने अब बिस्तारै हामी त्यो अभियानलाई पनि चुस्त दुरुस्त हिसाबले चाहिँ अगाडि बढाउनको लागि एवं अब हामीले चिप्लढुङ्गामा सञ्चालन गर्दै रहेको त्यो साइन्स हाउसको पोर्सन समेत हामी यहीँ लिएर आएर साइन्स हाउसलाई पनि यहाँ यो चाक्लो ठाउँ छ यहाँ राख्ने र यतै व्यवस्थित गर्ने लक्ष्य पनि हामीले लिएका छौँ भने यसलाई हामी अब तलपट्टिको जो स्कुलको जग्गा जो छ झन्डै 30 रोपनीको एराउन्डमा शिवशक्ति स्कुलको त्यो जग्गा समेत लिइकन यहाँ यो हाम्रो यहाँको यो जग्गा समेतमा यहाँ त मेरोवाला चाहिँ त जम्मा 3 रोपनी छ के अरे यहाँ यो एडमिनिस्ट्रेटिभ बिल्डिङ बनाइकन तलको जग्गा समेत लिएर हामीले एउटा ठुलो राष्ट्रिय एवं अन्तर्राष्ट्रिय हिसाबले नै ख्याति प्राप्त एउटा नेपालकै अस्तित्व पहिचान झल्काउने खालको एउटा ओपन युनिभर्सिटी खुल्ने हाम्रो लक्ष्य जो थियो त्यसमा हामी अगाडि बढ्दै बढ्दैछौँ भने पहिला अब एक बिल्डिङ बनाउने क्रममा हामी पहिला लास्ट फ्लोर जो हुन्छ यो लास्ट फ्लोरलाई चाहिँ पुरा 1-2 फ्लोर चाहिँ पार्किङको हिसाबले व्यवस्थित गर्ने र त्योभन्दा माथिपट्टिका उसहरू फ्लोरहरूमा चाहिँ अब यो त व्यापारिक केन्द्र पनि हुन सक्ने सम्भावना बोकेको ठाउँ छ यहाँ भने त्यो तपाईँहरूले गर्ने अथवा चाहिँ युनिभर्सिटी बनाउने भनेर हामी अहिले अलिकति दोधार दोधारमा छौँ भने साइन्स हाउसलाई पनि अब हामी यतै लिएर आएर पनि व्यवस्थित गर्ने बारेमा पनि सोचेको अवस्था छ। हामी एकैछिन पनि बस्दैनौँ। हामी कर्मठ नेपाली हौँ। हामी आफूले एकदम हामी ब्राह्मण हौँ। हामी छोरछोरीहरूलाई संस्कार दिनुपर्छ भन्ने कुरा हामीलाई ज्ञात छ भने संस्कारको साथसाथै जो इकोनोमिक डिटर्मिनिजम बारेमा पनि हामीलाई थाहा भएको कारणले गर्दा सन्ततिहरूलाई हामीले के पनि दिनुपर्छ, हामीले सम्पत्ति पनि उनीहरूलाई जोडेर छोड्नुपर्छ भन्ने हाम्रा पूर्वजहरूको मान्यता बमोजिम हामीले यो आफ्ना सन्ततिको लागि यो भूमि हामी व्यवस्थित गर्दै पनि गइरहेको अवस्था छ। व्यवस्थित गर्नको लागि हामी पहल गरिराखेका छौँ। कोही कोही भन्छन् नि क्षणिक स्वार्थमा लाग्नेहरू, राइट, सन्ततिहरूलाई चाहिँ के दिने होइन, सम्पत्ति दिने होइन, सम्पत्तिले बिग्रन्छन् भन्नेवाला पनि हुन्छन्। तिनीहरू के हुन् भन्दा तिनीहरू ब्राह्मण हुन सक्दैनन्। पोलिटिकल डिटर्मिनिजम लगायत इकोनोमिक डिटर्मिनिजम भनेको चाहिँ के हो भन्दा यो उसको डिटर्मिनिस्टिक फ्याक्टर भएको कारणले गर्दा आफ्ना सन्ततिहरूलाई सुमार्गमा लाग्न, संस्कारमा उत्प्रेरित गर्नको लागि सम्पत्ति पनि के हुन्छ, अति आवश्यक गुण हो। हाम्रा पूर्वजहरूले त्यो कुरा अनुभूत गरिरहेकै अवस्थाले गर्ने बेलामा नै के छ भन्दा सम्पत्तिको हस्तान्तरणको सिलसिला पनि त्यसरी नै चल्दै आएको छ। त्यही सिलसिला के हुनुपर्छ, principle of primitive tribal approach बमोजिम त्यसरी नै चल्दै जानुपर्छ भन्ने सिद्धान्तमा हामी के छौँ, दृढ छौँ र सोही बमोजिम गर्न गराउन हामी प्रयत्नशील छौँ। हामी छोरालाई के गरेका छौँ, सुसंस्कृत बनाउने पहलमा छौँ। छोराको नाममा नै हामी समान बाबु विज्ञान छात्रवृत्ति हामीले छोरेपाटन उच्च माविबाट सुरुवात गर्दै विभिन्न विभिन्न स्कुल कलेजहरूमा हामी त्यो छात्रवृत्ति समेत स्थापना गर्दै उनीहरूलाई संस्कार एवं उस संस्कारतर्फ एवं सामाजिक दायित्व उत्तरदायित्व वहन गर्ने अवस्था समेत हामीले उनलाई सिकाउँदै जाने त्यस्तो संस्कार हामी बसाउँदैछौँ। यो भनेको नि ब्राह्मण संस्कार हो। तर अहिले के भनेका छन्, ब्राह्मण भनेको त अब हामी यहाँ के गर्छौँ, युनिभर्सिटी अथवा उस जो बिल्डिङ यहाँ खडा गरिसकेपछि धेरैभन्दा धेरै मानिसहरूलाई हामीले के दिनु छ, रोजगार दिनु छ। हो, ब्राह्मणले के गर्छ, त्यस्तो गर्छ। तर अहिले ब्राह्मणका सन्तति हौँ भन्नेवाला पनि के छन्, विदेश पलायन भएर सम्पत्ति केही पनि चाहिँदैन भनेर चाहिँ काममा जो क्षणिक कामहरूमा चाहिँ दैनिक ज्यालादारीमा हुने, मजदुर गर्ने, अनि पछाडि चाहिँ कमाइन्जेल खायो, अनि पछाडि चाहिँ केही पनि छैन, त्यस्ता हरकतमा मान्छेहरू रमाउँदैछन् भने त्यो हरकतबाट ब्राह्मण के हुनुपर्छ, माथि उठेको हुनुपर्छ। हामी दुःख गर्छौँ, हामी लाउन खानामै हामी यहाँ च्यातिएकोवाला छ नि, यो हामी उसलाई पनि रफ भरेर भए पनि लगाएका छौँ लुगा हो। हामी नयाँ लुगा लगाउने उसमा चाहिँ हामी धेरै ध्यान दिँदैनौँ। हामी सिम्पल लिभिङ हायर उस स्ट्यान्डर्डमा हामी गइराख्ने अवस्था, हामी त्यस्तो सिद्धान्तमा लागेकाले हामी हाम्रा सन्ततिहरूलाई सबैलाई ब्राह्मण मर्यादा बमोजिम चल्न नै आग्रह गर्दछौँ। विदेश पलायन भएका ब्राह्मण सन्ततिहरू हौँ भन्नेवाला जो क्षणिक स्वार्थमा भुलिरहेका छन्, सम्पत्ति केही पनि होइन, सम्पत्ति सन्ततिलाई जोड्नु पर्दैन भनेर भन्नेवालालाई ट्रम्पजीको जो अहिले पछिल्लो चरणमा ट्रम्पजीलाई अमेरिकनहरूले जो राष्ट्रपति चयन गर्ने सिलसिला समेतलाई अध्ययन गरिकन सम्पत्ति पनि के हो, एउटा एकदमै बेस्ट प्यारामिटर हो भनेर भन्ने खालको कुरो अनुभूत गर्न समेत हामी हार्दिक अपिल गर्दै प्रिन्सिपल अफ प्रिमिटिभ ट्राइबल एप्रोच बमोजिम नै हाम्रा पूर्वजहरूले अवलम्बन गर्दै आएका यी संस्कृति ट्रान्सफरका जी सिलसिलाहरू जो छन्, सम्पत्तिको व्यवस्थाको सिलसिला जो छ, यसलाई व्यवस्थित गर्नको लागि हामी प्रयत्नशील रहेको जानकारी दिँदै हामी सम्पूर्ण सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। हामी आफ्नै खेतबाट पोखरा ११ मणिपाल